लामो समयसम्म सत्तामा रहेर सत्ता भोग गरेका र करिब करिब यो देश म रहन्जेलीसम्म मेरै हातमा, मेरै पन्जामा, मेरै कब्जामा रहन्छ भनेर मनसा वाचा कर्मले त्यो घोषणा गरेका शेरबहादुर देउवालाई उनकै पार्टीका महामन्त्री गगन थापाले एउटा प्रक्रिया मार्फत अपदस्थ गरेको अवस्था छ। अब धेरैले आफ्नो विचार व्यक्त गर्ने सिलसिलामा चुनावी प्रक्रिया अर्थात् महाधिवेशनको माध्यम मार्फत शेरबहादुर देउवाका ठाउँमा सभापति गगन थापा आए भन्ने सम्मका विचारहरू व्यक्त गर्छन्। यथार्थमा मैले यहाँ के भने भन्दाखेरि यो एक प्रकारको अपदस्थता हो। शेरबहादुर देउवालाई गगन थापाले, विश्वप्रकाशहरूले अपदस्थ गरेको स्थिति छ। यो राजनीतिक प्रणालीमा बहुदलीय मल्टिपार्टी सिस्टम भएको समाजमा, देशमा राजनीतिक दल, त्यसमा पनि स्थापित भइसकेको राजनीतिक दलमा आएको यो उतार चढावबाट देशमा एक प्रकारको राजनीतिक तरङ्ग उत्पन्न हुनु स्वाभाविकै हो र उत्पन्न भएको छ। यसमा मैले केही पनि भन्दैन। म खास गरी भन्ने हो भनेदेखि त्यही पार्टी अहिले जसको बारेमा म यहाँ चर्चा गरिरहेको छु, त्यही पार्टीको स्कुलिङबाट ग्रो अप भएर आएको एउटा व्यक्ति हुँ म पनि। लामो समयसम्म हामीले हेऱ्यौँ, हामीले देख्यौँ तिनका चरित्रहरू, प्रजातान्त्रिक चरित्रहरू, तिनले देशप्रति गरेका गद्दारीहरू र देशघातका सम्बन्धमा हामीले एउटा लामो फेहरिस्त तयार गऱ्यौँ, हामीले एउटा अभिलेख तयार गऱ्यौँ र त्यो सबै चरित्रहरू देखिसके पछाडि हामी लामो समयसम्म त्यहाँ रहन सकेनौँ। देशभक्तिको कारणले गर्दाखेरि हामी आत्मविवेकलाई बेचेर, आत्मविवेक बिक्री गरेर राजनीतिक स्वार्थमा, राजनीतिक लोभमा, राजनीतिक प्रलोभनमा हामी त्यहाँ रहिरहन सकेनौँ। मैले अगाडि भने यो सन्दर्भमा नेपाली काङ्ग्रेसको यो विभाजन र शेरबहादुर देउवालाई अपदस्थ गरेको सन्दर्भमा हामीले कस्तो खालको राजनीतिक व्यवस्था 62-63 सालमा भनिएको महान उपलब्धि स्थापित गरेछौँ, हिजोबाट छर्लङ्ग भएको छ। धेरै अगाडिदेखि स्पष्ट भइसकेको हो, तथापि एकदमै बुझिने, एकदमै सबै नागरिकहरूले स्पष्टसँग बुझ्न सक्ने तरिकाले, सामान्य नागरिकले पनि बुझ्न सक्ने तरिकाले राजनीति के रहेछ र यिनीहरूको लोकतन्त्र, प्रजातन्त्र अनि देश विकास समृद्धि भनेर यिनीहरू जुन लामो समयदेखि आफ्ना अभिव्यक्तिहरू प्रकट गर्दै आइरहेका थिए, यिनीहरूको समृद्धि के रहेछ र कहाँबाट परिचालित रहेछन् भनेर अब हामीले भनिरहनु परेन। किन भन्दा हिजो निर्वाचन आयोगको प्राङ्गणमा शेरबहादुर देउवा पक्षधरहरूले विदेशी दलाल मुर्दाबाद, गगन थापा मुर्दाबाद भनेर नारा लगाए। हामीले यो अहिले भनेको होइन, उनीहरूले हिजो मात्र देखेछन् गगन थापालाई विदेशी दलाल भनेर। हामीले 10-15 वर्ष अगाडिदेखि भनिरहेका छौँ। यी सबै पार्टीहरू, गगन थापा मात्र होइन, शेरबहादुर देउवा पनि, खड्गप्रसाद ओली पनि, बाबुराम भट्टराई पनि, झलनाथ खनाल पनि, माधव नेपाल पनि, प्रचण्ड पनि, सबै विदेशबाट परिचालित भएका र विदेशी चारो खाएर हुर्केका बढेका र नेपालमा नेपाली नागरिकहरूमाथि शासन गरेका व्यक्तिहरू हुन्, पार्टीहरू हुन्, समूहहरू हुन् भनेर हामीले धेरै अगाडिदेखि भनेको। हिजो स्पष्ट भयो आम नेपाली नागरिकलाई। हामीलाई राजाका रैती भन्नेहरूले हिजो त आफै भनिसके, स्वीकारिसके विदेशी दलाल भनेर। हामी त यो देश निर्माण गर्ने राजाका रैती रहेछौँ, हामी गर्वका साथ भन्छौँ हामी राजाका रैती हौँ, तर तिमी विदेशी दलाल त रहेछौ त। यो मैले भनेको होइन, यो तिमी आफैले आफ्नो नाम कागले काट्छ भने जस्तै गरी तिमी आफैले भन्यौ। र गगन थापालाई, एउटा विदेशी दलाललाई तिमीले लामो समयदेखि पार्टीको महामन्त्री बनाएर राखेछौ, महामन्त्रीको पदमा पदोन्नति गरेछौ र त्यो महामन्त्री जो विदेशी दलाल हो त्यसबाट तिमी शासित भएछौ। फेरि पनि भन्दैछु, यो कुरा मेरो होइन, तिम्रो कुरा हो यो। तिमीले भन्यौ विदेशी दलाल मुर्दाबाद, गगन थापा मुर्दाबाद भनेर भन्यौ। तर जो जो दासहरूले, दुर्गन्धी दासहरूले त्यहाँ नारा लगाए, थाहा छैन तिमीमा आएको दुर्गन्ध चाहिँ तिमीलाई आफूलाई थाहा छैन, सुगन्ध लागिरहेको छ। तिम्रो शेरबहादुर देउवा पनि गगन थापा जसरी विदेशी दलाल हो, शेरबहादुर देउवा पनि त्यस्तै विदेशी दलाल हो। अब भएको चाहिँ के हो भन्दा खेतला लगायो लामो समयसम्म, अब पहिला लगाएको खेतला लुते हुँदै गयो, खन्न जोत्न सक्न छोड्यो, त्यो खेतलालाई अपदस्थ गरिदियो, त्यसको सट्टामा तिग्रे खेतला गगन थापालाई प्रतिस्थापन गराएको मात्रै हो।
त्यसैले बुझिराख, सबै खेतलाहरूको हालत आज शेरबहादुर देउवाको जस्तो भएको छ, सबै खेतलाहरूको हालत त्यस्तै कन्तबिजोग हुन्छ। प्रयोग गर्छ विदेशीहरूले। आज बुझेछौ तिमीले, हिजो तिमीले नारा लगायो विदेशी दलाल मुर्दाबाद भनेर। शेरबहादुर देउवालाई पनि यो लामो समयदेखि विदेशीले त्यसै गरी चारो खुवाएर, जसरी अहिले गगन थापालाई खुवाइरहेको छ त्यसै गरी चारो खुवाएर दाना पानी खुवाएर पालेको थियो। अब शेरबहादुर देउवाले विदेशीले लगाएको काम गर्न छोडे, नेपाली नागरिकहरूले पत्याउन छोडे, उनले बोलेको, उसको मुखबाट बोलेका कुराहरूलाई नेपाली नागरिकहरूले अब नपत्याउने भए, त्यो कुरो विदेशी मालिकले बुझ्यो। त्यस पछाडि शेरबहादुरको सट्टामा गगन थापालाई नवनियुक्त खेतला हुन्। अब यो मैले भनिरहनु परेन, तिमीले यो कुरालाई स्वीकार्यौ। हरेक विदेशी खेतलाहरूको 62-63 सालमा 12 बुँदे सम्झौता दिल्लीमा गरेर जसरी विदेशी भूमिमा नेपालका विरुद्ध सम्झौता गरेर तिमीले नेपाल देश, नेपालको कालजयी इतिहास र नेपालको कालजयी इतिहास बोकेको राज संस्थाको त्यो इतिहासलाई अन्त्य गर्ने काम गर्यौ। तिमी सबै विदेशी खेतला हौ, तिमीहरूको हुने हरिबिजोग कन्त बिजोग भनेको त्यस्तै हो जस्तो हरिबिजोग आज शेरबहादुर देउवाको भयो। त्यस कारणले गर्दा अब तिमी अर्को विदेशी खेताला बोक, अर्को 37 वर्ष 40 वर्ष हामीले धेरै अगाडिदेखि तिमीहरूलाई चिनिसकेको हामी बोक्दैनौँ। तिम्रो बुद्धि छ, तिमी दासत्वबाट मुक्त हुन चाहन्छौ भनेदेखि तिमीले आफैले स्वीकारेको विदेशी खेतालालाई बोक्न छोडिदेऊ र भन तिम्रो मालिकलाई, अब हामी तिमीले लाए अराएको काम गर्दैनौँ, अब हामी तिम्रो खेताला हुन चाहँदैनौँ, हामी देशभक्तिमा बाँच्न चाहन्छौँ, देशभक्तिमा रमाउन चाहन्छौँ। हामीलाई तिम्रो दाना पानी भन्दा यो देश प्यारो छ, यो राष्ट्रियता प्यारो छ, यो स्वाधीनता प्यारो छ र यो देशको मौलिकता र कालजयी इतिहास प्यारो छ भनेर तिम्रो मालिकलाई भन्न सक। यदि तिमी नेपाली हौ भनेदेखि आफै स्वीकार गर्ने विदेशी दलाल हौ हामी भनेर, अनि हाम्रा अगाडि हामीलाई राजाका रैती भन्ने, राजाका रैती हुनमा गर्व छ। मैले सार्वजनिक सञ्चार माध्यममा भन्ने गरेको छु, रैतीको अर्थ के हो? रीतिको परिपालन गर्नु रैती हुनु हो। हामी रीतिको परिपालन गर्छौँ, रीतिस्थितिको परिपालन गर्छौँ। नेपालको मौलिक संस्कार, नेपालको मौलिक धर्म, नेपालको मौलिक परम्परा, नेपालको मौलिक रीतिस्थितिको हामी रैती हौँ र त्यो रीतिस्थिति मानेको कारणले गर्दा हामीलाई रैती भन्छौँ भने हामी हजार पटक, लाखौँ पटक, करोडौँ पटक रैती हुन तयार छौँ। तर तिमीले त आफूले आफूलाई विदेशी दलाल आफैले आफूलाई करार गर्यौ, विदेशीको चारो खाएको आफैले आफैले स्वीकार्यौ, विदेशीको दाना पानी खाएको मान्छेलाई नेता मानेको कुरा स्वीकार्यौ। त्यसैले यो कन्तबिजोग तिमी आफ्नो पनि हुनबाट बच्ने हो भनेदेखि देशभक्तिको माला जपेर योभन्दा अगाडि भएका सबै राजनैतिक एररहरूलाई, सबै राजनैतिक बदनामीहरूलाई, तिमीले गरेका गल्तीहरूलाई, राजनीतिक भुलहरूलाई नेपाली नागरिकको अगाडि आएर आत्मसमीक्षा गरेर माफी माग र मैले ठुलो भुल गरेछु, यसबाट भएको राष्ट्रलाई भएको क्षति, यसबाट भएको नेपाली नागरिकलाई भएको क्षति, त्यो क्षति अबका दिनमा म राष्ट्रभक्तिमा लागेर, देशभक्तिमा लागेर, स्वाधीनताको पक्षमा लागेर म त्यो कम्पेन्सेट गर्नेछु, त्यो परिपूर्ति गर्नेछु भनेर तिमी प्रमिस गर।